नमस्कार, यो तपाईको आफ्नै च्यानल लोकसेवा नेपाल1। आज 2081 वैशाखको 31 गते सोमबार सदा झैँ लोकसेवा परीक्षा लोकसेवा टिप्स लिएर उपस्थित भइसकेको छु। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई महिला कृषक अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? यो चाहिँ सन् 2026 लाई चाहिँ संयुक्त राष्ट्रसङ्घले कुन वर्ष महिला वर्ष कृषक रूपमा मनाउने गरेको छ भने। यसै गरी प्रश्न नम्बर 2, वित्तीय जानकारी इकाइको स्थापना कहिले भएको? यो चाहिँ 2065 वैशाखको 9 गते भएको हो। प्रश्न नम्बर 3 मा जाउँ। नेपाल सरकारले कुन नोटमा नयाँ नक्सा समावेश गर्न निर्णय गरेको छ? नेपाल सरकारले चाहिँ रु 100 को नोटमा चाहिँ नयाँ नक्सा निर्माण गर्न खोजेको छ। प्रश्न नम्बर 4, सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस चाहिँ मेको 19 गते मनाइन्छ। प्रश्न नम्बर 5 हेरौँ। गोपनीयताको हकलाई नेपालको कुन संविधानले पहिलो पटक मौलिक हकका रूपमा व्यवस्था गरेको हो? यसलाई चाहिँ नेपाल अधिराज्यको संविधान 2047 को हकमा चाहिँ व्यवस्था गरेको छ। प्रश्न नम्बर 6, विश्व पहिलो एआई मन्त्री को हुन्? यिनी हुन् ओमार सुल्तान अल ओलामा। यसैगरी प्रश्न नम्बर 7, गाउँ तथा नगरमा र कार्यपालिकाको सचिव कार्य कसले गर्दछ? गाउँपालिका, नगरसभा र कार्यपालिकाको सचिवको कार्य कसले गर्दछ? यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्दछन्। यसैगरी प्रश्न नम्बर 8, नेपालको कुन संविधानले पहिलो पटक समर्थन नागरिकताको व्यवस्थापन गरेको हो? नेपाल संविधान 2019 ले व्यवस्था गरेको हो। यसैगरी प्रश्न नम्बर 9 हेरौँ। नेपालको सार्वभौमता र राजकीय तथा राजकीय सत्ता कसका निहित रहेको छ? यो चाहिँ नेपाली जनताको लागि निहित रहेको छ। यसै प्रश्न नम्बर 10, नेपालको सरकारी कामकाजको भाषा कुन हो? यो चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषा हो। प्रश्न नम्बर 11, जन्म हुँदाका बखत बाबु वा आमा नेपालको नागरिक भएमा व्यक्तिले कुन प्रकारको नागरिकता प्राप्त गर्दछ? यो चाहिँ वंशजको नागरिकता प्राप्त गर्दछ। प्रश्न नम्बर 12 हेरौँ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्धमा कायम गरेकी विदेशी महिलाले प्राप्त गर्ने नागरिकता कुन हो? यो चाहिँ अङ्गीकृत नागरिकता हो, अङ्गीकृत। यसैगरी प्रश्न नम्बर 13, गैर आवासीय नागरिकले प्राप्त गर्न पाउने अधिकार के के हुन्? अधिकारहरू छन् आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार छन्। प्रश्न नम्बर 14, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्दछ। प्रश्न नम्बर 15, सङ्कटकालमा निलम्बन गर्न सकिने स्वतन्त्रताको हक अन्तर्गतका हक कुन कुन हुन्? यिनीहरू छन् राजनीतिक दलले खेल्ने स्वतन्त्रताको हक, सङ्घ संस्था खेल्ने खोल्ने षड्यन्त्र। यसै गरी प्रश्न नम्बर 16 हेरौँ। पैतृक सम्पत्ति लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? समानताको हक अन्तर्गत पर्दछ। प्रश्न नम्बर 17, न्याय सम्बन्धी हकमा कसका लागि निशुल्क कानुनी सहयोग हकको व्यवस्था गरिएको छ? यो चाहिँ असमर्थ पक्षलाई न्यायिक हकमा लागि निशुल्क कानुनी सहायता व्यवस्था गरिएको छ। प्रश्न नम्बर 18, कुन प्रयोजनका लागि राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न, प्राप्त गर्न वा त्यसको सम्पत्ति उप अरू कुनै प्रकारको कुनै अधिकारको सिर्जना गर्न सक्दछ, सार्वजनिक हितको लागि। प्रश्न नम्बर 19, संवैधानिक उपचारको हकमा प्रचलन गराउन आकर्षित हुने धारा कुन कुन हुन्? धारा हुन् 133 र 144। प्रश्न नम्बर 20, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत गरिएको छ? त्यो शोषण विरुद्धको हक अन्तर्गत गरिएको छ। प्रश्न नम्बर 21, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति उच्च शिक्षा सम्बन्धी के व्यवस्था गरिएको छ? यो चाहिँ उच्च शिक्षाको सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने भनिएको छ। यसै गरी प्रश्न नम्बर 22, विपद व्यवस्थापनका सम्बन्धी विषयमा राज्यले कुन कुन नीति समावेश गरिएको छ? प्राकृतिक साधन स्रोतको संरक्षण र सम्वर्धन उपयोग सम्बन्धी नीति चाहिँ विपद व्यवस्थापन सम्बन्धी विषय राज्यले गरेको छ भने। प्रश्न नम्बर 23 हेरौँ, महिलाको हक अन्तर्गत कुन सिद्धान्त आधारमा महिलालाई राज्यका सबै किसिम निकायमा सहभागी हुने हक प्रदान गरिएको छ? समानुपातिक समाजसेवी सिद्धान्तमा छ। प्रश्न नम्बर 24, राज्यका निर्देशक सिद्धान्त नीति दायित्व राज्य सञ्चालनका के का रूपमा रहन्छ? मार्गनिर्देशनमा रहन्छ। प्रश्न नम्बर 25, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति के का आधारमा सन्धि सम्झौता गर्ने व्यवस्था गरिएको छ? यी समानता र पारम्परिक हितका लागि। प्रश्न नम्बर 26, वैदेशिक सहायता लिने आधार कुन हो? यो चाहिँ राष्ट्रिय आवश्यक र प्राथमिकता हो, आवश्यकता र प्राथमिकता। प्रश्न 27, बाहिर वा स्वर वा बोलाइलाई सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कुन माध्यमबाट निःशुल्क शिक्षा पाउने हक रहेको छ? त्यो साङ्केतिक भाषाको। प्रश्न नम्बर 28, राज्यका नीति शिक्षा निजी क्षेत्रका विषय केमा व्यवस्था गरिएको छ? शिक्षा क्षेत्र राज्यको लगानी विरुद्ध गरिएको छ। यसैगरी शिक्षा भएको निजी क्षेत्रमा लगानीलाई विषय नियमागमन र व्यवस्थापन गरी सेवामूलक बनाइनेछ। प्रश्न नम्बर 29, बहुभाषिक नीति अवलम्बन गर्ने विषय कुन नीति अन्तर्गत रहेको छ? त्यो सामाजिक तथा सांस्कृतिक रूपमा रूपान्तरण सम्बन्धी नीति छ। प्रश्न नम्बर 30, कुन तहसम्म शिक्षा निःशुल्क अनिवार्य गरिएको छ? आधारभूत शिक्षासम्म चाहिँ निःशुल्क गरिएको छ। प्रश्न नम्बर 31, नेपालमा कुन संविधानले वातावरणको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ? नेपालको आन्तरिक संविधान र 2036 को हकले चाहिँ 2063 को हकले चाहिँ नेपालको संविधानलाई वातावरण हकलाई मौलिक हकको रूपमा व्यवस्थापन गरेको छ। प्रश्न नम्बर 32, राज्यले कुनै प्रयोजनका लागि नागरिकलाई अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्दछ, यो सार्वजनिक प्रयोजनका लागि। प्रश्न नम्बर 33, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको डटको हक हुनेछ। नामाकरण र जन्मदर्ता हक चाहिँ हुनेछ प्रत्येक बालबालिकालाई। प्रश्न नम्बर 34, महिलालाई डटमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा। भिडियोलाई पुरा हेर्नु धन्यवाद। यस्तै भिडियो हरेक बुधबार हरेक सोमबार आउनेछन्। च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै हरेक बुधबार हुन्छन्। हजुरको दिन शुभ रहोस्। हस् त, यति भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को सोमबार भेटौँला।